Thank God it's Friday. धन्न भगवान् तपाईँले शुक्रबारको दिन पनि राखिदिनु भयो हाम्रो हप्ताभरिको दिनमा हैन। नत्र भए नेपालीहरूले के गर्थ्यो होला, कसरी आफ्नो थकाइ मेट्थ्यो होला हैन। यो हप्ताभरि काम गरेर कहिले शुक्रबार आउँछ भनेर हामी कुरिरहेको हुन्छौँ, किन भनेपछि भोलि चाहिँ शनिबार हुन्छ। सो त्यही भएर आज काम सकेपछि जसलाई जे जे गर्नु मन छ आनन्दका साथ गर्न सकिन्छ, किन भनेपछि भोलि बिहानै उठेर काममा जानुपर्ने त्यो हतार पनि छैन, त्यो कर पनि छैन। आफूलाई जे गर्न मन लाग्छ, जसरी गर्न मन लाग्छ त्यो चाहिँ गर्ने स्वतन्त्रता चाहिँ दिन्छ शुक्रबारले। सो त्यही भएर धन्य भगवान् शुक्रबारको दिन बनाइदिनु भयो तपाईँले भन्दै हुनुहुन्छ होला कतिजना। अब म पनि अब एकछिनमा भन्छु, अहिले त मैले भन्न मिलेन because I'm still working. So त्यही भएर अब 6 बजेपछि चाहिँ म पनि त्यही भन्छु, thank God it's Friday today. So Friday mood रहेको छ आज। सो शुक्रबारको साँझ तपाईँहरूको माझ लिएर कल कान्तिपुर म आइसकेको छु, Neelam Chand your host. So as always 5 to 6 only on Kantipur TV एचडीमा। So सधैँ चाहिँ तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ कान्तिपुर टिभीमा, अनि यस हाम्रो फेसबुक पेज रहेको छ कल कान्तिपुर, त्यसमा लाइभ स्ट्रिमिङ पनि हुन्छ, लाइभ हामीलाई तपाईँले हेर्न सक्नुहुन्छ। सो इन केस तपाईँले हामीलाई अब अहिले टिभीमा पनि हेर्न सक्नु भएन, लाइभ पनि हेर्न सक्नु भएन भने पनि नो वरिज, हाम्रो एभ्री एपिसोड साँझ चाहिँ जहिले पनि 9 बजेपछि अपलोड हुन्छ कान्तिपुर टिभीको युट्युब च्यानलमा। सो आफ्नो समयअनुसार आफ्नो इच्छाअनुसार तपाईँले हेर्न सक्नुहुन्छ पछि हाम्रो कान्तिपुर टिभीको YouTube channel which is Kantipur TV HD. So आज अब के गरिराख्नु भएको छ त, this is the last day of this week. So भोलि चाहिँ अब शनिबारको दिन, भोलि चाहिँ अब एकदम रिल्याक्स गर्नुभएको छ होला। सो आज फ्राइडेको चाहिँ अब के के तपाईँहरूको प्लान्सहरू रहेको छ होइन। सो प्लान्स अझ बन्दैछ होला बिस्तारै बिस्तारै होइन। भर्खर अब कतिजना चाहिँ काम सकेर घर आइसक्नुभयो होला, or some must be on the way, छिटो छिटो घर गएर चाहिँ एकछिन रिल्याक्स गर्छु भनेर। सो अहिले चाहिँ बितेका दिनहरूभन्दा अलिकति जाडो चाहिँ घटेको छ। सो अलिअलि अब जाँगर पनि चलिरहेको छ होला होइन। सो बाहिर गएर आज फ्राइडे चाहिँ सेलिब्रेट गर्ने भनेर। सो यस जाँगर निकाल्नुहोस् अनि रमाइलो गर्नुहोस् because today is Friday. So आजको दिन चाहिँ आफ्नो लागि भनेर समय बिताउनुहोस्। सो यस गाइज, सो आज चाहिँ 18 जनवरी 2019। सो सधैँ चाहिँ आजको दिनमा पनि के के भएको थियो बितेका दिनहरूमा भन्ने कुरा चाहिँ म तपाईँसँग सेयर गर्न चाहन्छु है। सो आज पनि I'm all alone call कान्तिपुरमा, just me and our viewers. So त्यही भएर आज म पनि एक्लै छु, अब तपाईँहरू हुनुहुन्छ पक्कै पनि मेरो साथ दिनको लागि भन्ने आशावादी छु। तपाईँहरू हेरिराख्नु भएको छ through Kantipur TV and our Facebook page which is Call Kantipur. So guys, let's start आजको on this date 18 January बितेका दिनमा के के भएको थियो भन्दाखेरि चाहिँ we're starting with 2016. Yes, हजुर 3 वर्ष पहिले 18 जनवरीमा चाहिँ के भएको थियो भन्दा फोर्ब्स म्यागजिनले एउटा चाहिँ रिपोर्ट चाहिँ प्रकाशित गरेको थियो। अब त्यो रिपोर्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ 2016 को डेटा अनुसार चाहिँ विश्वभरिमा 62 जना एकदमै धनी मान्छेहरू हुनुहुन्छ अरे होइन। सो उहाँहरूसँग जति 62 जनाको जति पनि सम्पत्ति रहेको छ सबै क्यालकुलेट गर्दा उहाँहरूको सम्पत्ति चाहिँ कति छ भन्दाखेरि चाहिँ बाँकी विश्वको 50% जति पनि अब मान्छेहरू हुनुहुन्छ, 50% मान्छेहरूको टोटल सम्पत्ति जति एकमुष्ट राख्दा चाहिँ जम्मा 62 जनाको चाहिँ अब टोटल जति उहाँहरूको सम्पत्ति रहेको छ त्यति हुन्छ अरे होइन। सो अब कति चाहिँ सम्पत्ति होला तपाईँहरूले इमेजिन गर्नु सक्नुहुन्छ। अब 50% मान्छे विश्वको भनेपछि कति हो, कति कति मिलियन्स एन्ड मिलियन्स मान्छे होइन। सो उहाँहरूको सम्पत्तिलाई क्यालकुलेट गर्दा त्यो मान्छे बिचराको जति पनि हुन्छ नि मिलियन्स मान्छेको जति जोड्दा जम्मा 62 मान्छेको चाहिँ जोड्दा चाहिँ त्यति बराबर हुन्छ। सो तराजुमा राख्दा चाहिँ एकापट्टि चाहिँ वर्ल्ड्स रिचेस्ट 62 पिपल अनि अर्कोपट्टि चाहिँ 50% मान्छे विश्वभरिको उहाँहरूको सम्पत्ति राख्दा चाहिँ बल्ल ब्यालेन्स हुन्छ अरे। सो गाइज अब कलियुग हो, कलियुगमा यस्तो हुन्छ होइन। सो त्यही भएर यस्तो यस्तो न्युजहरू चाहिँ सुन्नमा आइरहेको हुन्छ कि। सो म यस्तो सोचिरहेको थिएँ होइन, यो 62 जना मान्छेहरूले चाहिँ के त्यस्तो काम गर्छ कि होइन, त्यति धेरै सम्पत्ति कमाइरहेछ, जबकि 50% मान्छे मिलियन्स अफ मिलियन्स मान्छे जो रात दिन गरेर जति पनि सम्पत्ति कमाउँछ बल्ल उनीहरूको सबैको जोडेर अनि बल्ल उहाँहरूसँग चाहिँ ब्यालेन्समा आउँछ अरे कि होइन। So yes guys, this is Kaliyug. अब कलियुगमा चाहिँ एउटा हाम्रो चाहिँ अब बाजे पुर्खाहरूले एउटा सेइङ भन्नुहुन्थ्यो अरे होइन, बाँच्नु मात्र पर्छ, के के देखिन्छ के के देख्न पाइन्छ। सो यस्तै यस्तै न्युजहरू चाहिँ हामीले पनि सुन्न पाउँछौँ होइन। It's actually amazing कि अब कति धनी मान्छेहरू पनि छ यो दुनियाँमा होइन, त्यही हिसाबले अब कति गरिबी पनि छ होला कुनै दुनियाँको कुनै कुनामा। So this is life, this is how life goes on. अब यसरी नै अब जिन्दगी चल्दै आइरहेको छ होइन। सो 2016 को फोर्ब्स म्यागजिनको चाहिँ यो रिपोर्ट थियो कि 62 जना मान्छेसँग चाहिँ यति धेरै सम्पत्ति छ कि उहाँसँग ब्यालेन्स गर्नलाई 50% मान्छेको चाहिँ विश्वभरिको मान्छेको चाहिँ सम्पत्ति चाहिँ क्यालकुलेट गरेर एकमुष्ट राख्दा बल्ल तराजु चाहिँ ब्यालेन्स हुन्छ अरे। यस गाइज, सो त्यसै गरी next we're moving towards 2008। So 9 वर्ष पहिलाको कुरा गरौँ। सो 18 जनवरी 2008मा चाहिँ के भएको थियो भन्दाखेरि we are talking about a famous Hollywood actor George Clooney. हजुर, नाम सुन्न साथ तपाईँले चिन्नु नै भयो होला, कति धेरै मुभिजहरूमा पनि तपाईँले उहाँलाई देख्नु भएको छ होला। सो आजको डेट 18 जनवरी 2008मा चाहिँ जर्ज क्लुनीलाई चाहिँ युनाइटेड नेसन्सको मेसेन्जर अफ पिसको चाहिँ उहाँलाई चाहिँ एम्बेसेडर अनाउन्स गरिएको थियो होइन। So George Clooney being a wonderful actor का साथसाथै उहाँले चाहिँ धेरै अब सोसियल वर्कमा पनि उहाँ एकदम इन्भल्भ हुनुहुन्छ। सो त्यसको एउटा चाहिँ अब नमुना तपाईँले देखि पनि हाल्नुभयो। आजको डेटमा चाहिँ 2008मा चाहिँ he was announce United Nations messenger of peace. So अब यो थियो र यो थियो कुराहरू बितेको दिनमा आजको डेटमा चाहिँ भएको इन्सिडेन्टहरूको। सो त्यसपछिको कुरा, yes we are talking about birthday. So 18 जनवरीमा आजको दिनमा जसले पनि बर्थडे सेलिब्रेट गरिराख्नु भएको छ, जो जो जन्मिनु भएको थियो आजको डेटमा, सम्पूर्णलाई धेरै धेरै बधाई छ बर्थडेको। तपाईँहरूको सम्पूर्ण इच्छाहरू मनोकामनाहरू चाहिँ पूर्ण होस्, यही हाम्रो इच्छा रहेको छ from the side of Call Kantipur. आउँदो वर्ष चाहिँ तपाईँको एकदमै सुखद बितोस्। So we wish you all the very best. So talking about celebrities, आज चाहिँ को को जन्मिनु भएको थियो भन्दा चाहिँ let's talk about some wrestling. हजुर, सो अब कतिजनालाई चाहिँ रेस्लिङ मनपर्छ है। सो आजको दिनमा चाहिँ 18 जनवरीमा जन्मिनु भएको थियो डेभ बटिस्टा। सो उहाँ चाहिँ अब अमेरिकन रेस्लर, प्रोफेसनल रेस्लर अनि एक्टर पनि हुनुहुन्छ। सो कतिजना फ्यान हुनुहुन्थ्यो होला उहाँले जतिखेर चाहिँ अब रेस्लिङ खेल्नुहुन्थ्यो त्यतिखेर चाहिँ कतिजना उहाँको त्यो कार्डहरू पनि कलेक्ट गर्ने होइन, पोस्ट कार्डहरू पनि कलेक्ट गर्ने गर्नुहुन्थ्यो होला। अनि उहाँको कुनै पनि यो म्याचेसहरू चाहिँ मिस गर्नु हुँदैन थियो होला। So he is one of the famous wrestlers of his time. So Dave Bautista, he is American professional wrestler and actor. So त्यसै गरी moving forward with another actor, he is Jason Segel. So उहाँ पनि अमेरिकन एक्टर हुनुहुन्छ। उहाँ चाहिँ टिभी एक्टर हुनुहुन्छ। स्पेसली उहाँलाई चाहिँ तपाईँले देख्नुभएको the very famous sitcom, American sitcom How I Met Your Mother. So कतिजना एकदमै फेभरेट सो पनि रहेको छ How I Met Your Mother भनेर। सो उहाँ हुनुहुन्छ त्यो सोमा चाहिँ। Yes guys, he is Jason Segel. So आजको डेट 18 जनवरीमा चाहिँ डेभ बटिस्टा, जेसन सिगलको बर्थडे रहेको छ and we wish you both a very wonderful year ahead and यस्तै राम्रो राम्रो पर्फर्मेन्सेसहरू दिँदै गर्नुहोला। सो गाइज, यो त्यो कुरा regarding on this date and बर्थडेजहरूको। अब शुक्रबारको साँझ रहेको छ। एज I said कि शुक्रबार एकदमै अब सबैजनाले कुरेर बसेको दिन हो होइन। सो त्यही भएर यो चाहिँ अलिक स्पेसल नै हुनुपर्छ because it is Friday. So Friday मुडमा हुनुहुन्छ, त्यो मुडलाई अझ रमाइलो बनाउनुको लागि आएको हो खास म चाहिँ है। सो त्यही भएर चाहिँ आजको तपाईँको फ्राइडे चाहिँ अलिक म्युजिकल, अलिक मार्भलस बनाउनुको लागि म आइसकेको छु। तर त्यसको लागि तपाईँले चाहिँ साथ दिनुपर्ने हुन्छ till we say bye bye. So त अहिलेको लागि we are going for our first commercial break, but stay tuned to Call Kantipur because something special is on your way. Welcome back again. अनि भन्ने गरिन्छ होइन, तपाईँले पनि फिल गर्नुभएको कुरा हो, मैले पनि फिल गरेको कुरा हो। पहिलो कुरा जहिले पनि स्पेसल हुन्छ, be it your first love, your first at school, your first job, your first paycheck and your first kiss. जे पनि अब पहिलो कुरा जहिले पनि स्पेसल हुन्छ होइन। त्यही माथि पहिलो कुरा ऐतिहासिक भएपछि झन् सुनमा सुगन्ध त भइ नै हाल्यो होइन। सो आजको जुन चाहिँ कुरा म गरिरहेको छु एकदमै पहिलो कुरा गरिरहेको छु होइन। सो निलमले के पहिलो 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 भनिरहेको होला भनेर। सो गाइज, आज शुक्रबारको साँझ चाहिँ म अझ म्युजिकल मार्भलस बनाउनको लागि हाम्रो एकदमै पहिलो सिङ्गर, पहिलो सेन्सेसन भन्न चाहन्छु म, नेपालको पहिलो सिङ्गिङ आइडल भन्न चाहन्छु म। यस गाइज, तपाईँहरूले गेस गरिसक्नु भएको छ होला, हाम्रोमा चाहिँ आज एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। He is none other than our first Nepal idol Buddha Lama. So let's welcome him. So Buddhaji, welcome to the show.
नमस्ते।
नमस्ते, thank you so much.
Thank you. आज अलि हतार भयो होला तपाईँलाई है, अलि रस रस नै भयो, तर एनिवेज अब लाइभ सोमा यस्तो हुन्छ तलमाथि।
थोरै हजुर, कहिलेकाहीँ हुन्छ।
सो अब आज चाहिँ अब 18 जनवरी 2019 है, अब 2075 साल माघ 4 गते।
हजुर हजुर।
सो 2074 साल माघ 8 गते के गर्दै हुनुहुन्थ्यो तपाईँलाई याद छ के? ल भनौँ माघ महिनामा है, माघ महिनामा 2074 सालमा चाहिँ के गरिराख्नु भएको थियो तपाईँ? एक वर्ष अगाडि जाउँ न।
एक वर्ष अगाडि
हजुर।
त्यतिखेर चाहिँ अब खासै केही होइन, अब त्यसै अब कन्सर्टहरूमा अब त्यही अब के एउटा प्लेटफर्मको खोजीमा थिएँ अब होइन, ठाउँ ठाउँमा गएर गीत गाउँथेँ र आफ्नो जिन्दगी साधारण चल्दै थियो त्यतिखेर।
हजुर। हजुर। सो अब फर्स्ट नेपाल आइडल भइसकेपछिको जर्नी आजको दिनसम्म 2017मा तपाईँ फर्स्ट नेपाल आइडल हुनुभयो, जित्नुभयो तपाईँले।
हजुर,
सो आज 2019 जनवरीसम्म आइपुग्दा अहिलेसम्मको जर्नी चाहिँ कस्तो रह्यो तपाईँको?
एकदमै एकदमै रमाइलो पनि थियो त्यो मोमेन्ट होइन। अब जस्तो अब फर्स्टचोटि म अब बाहिर गएको थिएँ त्यतिखेर केही पनि थाहा थिएन, किनभने एउटा बच्चालाई अब एउटा ठुलो चिज जस्तो हाम्रो एउटा ठुलो प्लेटफर्म र एउटा ठुलो एउटा त्यो के भन्छ अरे त्यो आइडल जस्तो एउटा नाम अब एउटा काँधमा परिसकेपछि अब उसले सोध्छ क्या एकदमै धेरै, अब के गर्ने हो कस्तो गर्ने हो भनेर हरेक कुरा खोजी गरेर यताउता खोजी गर्छ होइन।
हजुर।
र त्यो मोमेन्टदेखि लिएर अब विभिन्न ठाउँ ठाउँमा देश विदेशतिर यसरी घुम्न पाइयो र सबैको सम्पूर्ण अब जो जति अब देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरू पनि नेपालीहरूलाई र मनोरञ्जन गराउँदै र खुद आफै पनि मनोरञ्जन गर्दै हिँड्न पाएँ।
हजुर। हजुर।
त्यो एकदमै रमाइलो मोमेन्टदेखि लिएर सम्पूर्ण एकदमै भन्नाले त्यो जर्नी चाहिँ जर्नी लागेको थिएन कि मलाई। अब यो म्युजिकल जर्नी भनेर चाहिँ अब मान्छेले अब धेरै नै सोध्छ नि अब कस्तो टाइपको भन्दाखेरि अब ओहो अब यता गयो अब के गर्ने होला ला, अब केही थाहा छैन यताउता होइन।
हजुर।
त्यो हामी तिनजनामा चाहिँ एकदमै बन्डिङ पनि एकदमै राम्रो भइरहेको थियो होइन।
हजुर।
अब हरेक ठाउँ ठाउँमा जाने बेलामा पनि एकदमै अब एक आपसमा जिस्किनेदेखि लिएर अब हामीलाई लागिरहेको थिएन कि समय कति चाँडो बित्दैछ भनेर कि, र यति चाँडो बितिसक्यो समय।
हजुर। है, भन्दा भन्दै तपाईँ फर्स्ट नेपाल आइडल बन्नुभयो, भन्दा भन्दै सेकेन्ड हाम्रो अब सेकेन्ड नेपाल आइडल पनि भयो उहाँ पनि।
हजुर
हजुर, अनि हामीले सेकेन्ड नेपाल आइडल पनि पाइसक्यो, तर स्टिल तपाईँलाई चाहिँ कस्तो लाग्छ होला है, भर्खरै मात्र भएको हो है, म फर्स्ट नेपाल आइडल जस्तो लागिरहेछ होला?
एकदम हजुर, किनभने मलाई त समय यति चाँडो बितेको छ मलाई थाहा नै थिएन कि, यति चाँडो बित्दैछ भनेर मलाई थाहा थिएन कि। किनभने अब कति बेला महसुस गरेँ भने मैले अब अर्को सिजनको नेपाल आइडल आइसक्यो त्यतिखेर बल्ल मैले महसुस गरेँ कि समय कति चाँडो बित्दै गइरहेको छ।
हजुर। हो, यस्तो भनिन्छ लाइफमा चाहिँ दुईवटा कुरा हुन्छ अरे कि होइन, या त तपाईँ यतिखेर लाइफ चाहिँ एकदमै छिटो बितेको जस्तो लाग्छ अरे कि जतिखेर तपाईँले हुन्छ नि एकदम इन्जोय गरिराख्नु भएको छ भनिन्छ एकदमै छिटो, कति छिटो यो हप्ता बित्यो, कति छिटो यो महिना बित्यो जस्तो लाग्छ अरे होइन, या त दुःख पऱ्यो भने चाहिँ धेरै लामो लाग्छ अरे।
एकदम एकदम एकदम
सो तपाईँले चाहिँ अब नेपाल आइडल भइसकेपछि आफूले चिताएको कुरा तपाईँले पाउनुभयो, यति धेरै माया पाउनुभयो, सो त्यही भएर तपाईँलाई यो 1-1.5 वर्ष भनौँ है कति छिटो बित्यो जस्तो भयो होला?
हजुर एकदम एकदम हजुर एकदमै भन्नाले मैले तपाईँलाई भनिसकेँ होइन, हाम्रो जर्नी एकदमै रमाइलो थियो। किनभने अब त्यसमा अब कहिलेकाहीँ अब हामी अब घरबाट त पर थियौँ नि त, अब जस्तै हाम्रो अब बाबा मम्मीको मुख हेर्ने दिनदेखि लिएर होइन सम्पूर्ण यस्तो अब दसैँ तिहारमा पनि सँगै नहुन पाउँदाखेरि चाहिँ कहिलेकाहीँ दुःख लाग्थ्यो त्यो मोमेन्ट।
हजुर।
र एउटा दाजुभाइको सम्बन्ध जसरी अब रमाइलो छ जिन्दगी होइन, त्यस्तो मोमेन्ट एकदमै मैले भने नि टाइम।
हजुर। हजुर। सो अब चाहिँ अब फर्स्ट डेतिर जाउँ है, अब नेपाल आइडलको फिनाले भन्दा फर्स्ट डे तपाईँको अडिसनको दिनमा जाउँ है।
हजुर एकदम हजुर।
सो अडिसन दिन जानुभयो तपाईँले, सो अडिसनको लागि कसरी प्रिपेयर गर्नुभएको थियो आफूलाई?
ए मलाई अडिसन भनेर मलाई त्यस्तो केही पनि थाहा थिएन पनि। म त्यतिखेर चाहिँ जस्तो म्युजिक सिक्दै थिएँ, म्युजिक अब गुरुजीसँग थिएँ र उहाँबाट सिकेर म एक भेनासँग, मेरो आफ्नो भेना जो म अब उहाँले मलाई त्यो टाइममा एकदमै धेरै हेल्प पनि गर्नुभएको थियो। उहाँले अब यति धेरै मिहिनेत गर्नुभएको थियो ममा, अब कसरी आइडल बनाउने भनेर होइन, उहाँहरू सम्पूर्ण एकदमै धेरै खटिराख्नु भएको थियो।
हजुर।
तर त्यो टाइममा चाहिँ म भेनासँग एउटा नयाँ गीत गर्दै थिएँ। अब जस्तो अब भेनाको अब कम्पोजमा दाजु अब भेना र सालुको कम्पोजमा चाहिँ एउटा नयाँ गीत निकालौँ न त है भन्ने सोचमा थिएँ।
हजुर।
र त्यतिखेर मलाई एउटा कल आयो गुरुजीबाट, बुद्ध नेपाल आइडल आउँदैछ होइन, नेपाल आइडल आउँदैछ, जाने हो कि होइन भन्थ्यो। अब मैले के भने अब गुरुजी मलाई त त्यस्तो साह्रो केही पनि थाहा छैन, अब म त नजाम्ने होला भनिरहेको थिएँ होइन। अनि गुरुजीले मलाई हकार्दै भन्नुभयो, के त के कुरा गर्छ यस्तो, जानुपर्छ बुद्ध, यस्तो एउटा प्लेटफर्म पाइसकेपछि एकदमै राम्रो छ बुद्ध, अरू जस्तो छैन यताउता भने। त्यसमा अब जस्तो अब पैसाको खेल चलखेल त्यस्तो त्यस्तो हुँदैन होइन, एउटा ट्यालेन्टको कदर हुन्छ भनेर चाहिँ अनि उहाँले भन्नुभएको थियो, जानुपर्छ बुद्ध जानुपर्छ भने।
हजुर।
प्रिपेरेसन केही पनि थिएन। अनि त्यसपछि म अनि बुद्ध अडिसन छ तिमी आइहाल भने होइन मलाई। ला अब के गर्ने, न अडिसन भन्दै हुनुहुन्छ, म अब यताउता यताउता यताउता। अब त्यतिखेर चाहिँ अडिसन भन्नाले ग्रान्ड अडिसन होइन, प्रि अडिसन थियो भन्नाले अब एउटा इन्डिभिजुअली लिएर क्यामेरा लिएर चाहिँ उहाँले खिच्न लाउनु भएको थियो कि अब कस्तो गाउँछ भनेर चाहिँ होइन।
हजुर।
अनि ल आउनु पऱ्यो भनेर ला म त के के नै होला भनेर तर्सिएँ। अनि त्यसपछि थोरै गीत सिकेर उहाँ पुगेँ। उहाँ पुगिसकेपछि अनि गुरुजीले अनि ल बुद्ध एउटा गाना सुनाइदेऊ न भनेर मैले गीत गाएँ। अनि उहाँले चाहिँ मलाई राम्रो छ बुद्ध, यस्तो गर्दै जाऊ, मिहिनेत गर्दै जाऊ भनेर हाम्रो लक्ष्मण सरले मलाई भन्नुभएको थियो।
हजुर।
अनि तिमी एकैचोटि ग्रान्ड अडिसनमा आऊ भनेर त्यसपछि ग्रान्ड अडिसनमा गएँ।
हजुर। सो त्यसपछि रेस्ट is the history होइन। त्यसपछि चाहिँ हाम्रो फर्स्ट नेपाल आइडल पायौँ हामीले बुद्ध लामाजीको रूपमा चाहिँ है।
हजुर
सो अब तपाईँ चाहिँ नेपाल आइडल हुनुभन्दा अगाडि, नेपाल आइडलमा जानुभन्दा अगाडिदेखि नै म्युजिकमा हुनुहुन्थ्यो?
हजुर, म भन्नाले सानैदेखिबाट चाहिँ म्युजिकमै अब म्युजिक माहौल भएको हुनाले चाहिँ फ्यामिलीमा चाहिँ अब सुरुमा सानैमा दिदीले अब गाइराख्नु भएको थियो। अब विभिन्न अब भन्नाले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीत दिदीले गुनगुनाउँदा गुनगुनाउँदै अब म पनि दिदी सँगसँगै होइन, अनि त्यसरी नै स्टार्ट भयो।
हजुर। हजुर।
अब जस्तो
सो होल फ्यामिली नै म्युजिकमा हो कि तपाईँको?
होल फ्यामिली भन्नाले अब
दिदी भन्नुभयो, अनि अब तपाईँ आफै पनि अब अहिले सिङ्गिङमा हुनुहुन्छ, अनि भिनाजु पनि भन्नुभयो तपाईँले।
एकदम एकदम
सो होल फ्यामिली नै भन्नु पर्ला। त्यो भनिन्छ नि अब आफ्नो फ्यामिली माहौलले पनि धेरै असर पार्छ आफ्नो अब चोइसेस अफ लाइफ, आफ्नो अपब्रिङिङमा। सो तपाईँको अब दिदी भिनाजुको लगाव भनौँ, त्यसले पनि तपाईँलाई चाहिँ म्युजिकप्रति चाहिँ आकर्षित गरेको हो कि के हो?
एकदमै एकदमै। अब किनभने अब एउटा म्युजिकल माहौल भएको हुनाले चाहिँ अब मेरो दिमागमा अब म्युजिक छिर्यो होइन, अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हिँड्यो, त्यही भन्छु म चाहिँ।
हजुर। हजुर। सो अब अहिले तपाईँको म्युजिक करियर एकदम राम्रो गइरहेको छ, तपाईँ एकदम बिजी पनि हुनुहुन्छ है। सो बुद्ध लामा सिङ्गर नहुनु भएको भए चाहिँ कुन चाहिँ प्रोफेसनमा चाहिँ हामीले देखिरहेको हुन्थ्यो अहिले चाहिँ, कुन चाहिँ फिल्डमा भनौँ, तपाईँको चाहिँ अब करियर चोइस कस्तो हुन्थ्यो होला अहिले?
अहिले भन्नाले म चाहिँ अब मेरो अब के भन्छ अरे एसएलसी पास गरेर चाहिँ अब 11 अब 12 पास गरिसकेपछि अब भन्नाले अब कहाँ जाने त नि, के गर्ने त नि होइन, ला के गर्ने अब थोरै पढ्ने बाहिर जाने होइन।
हजुर। हजुर। सो तपाईँको प्लानिङ चाहिँ अब मेबी आफ्टर +2 चाहिँ अब बाहिर जाने, बाहिर पढ्ने अर बाहिर गएर अब काम गर्ने त्यस्तो प्लानिङमा हुनुहुन्थ्यो तपाईँ।
हजुर हजुर,
तर तपाईँको डेस्टिनीमा चाहिँ अर्कै लेखिएको थियो होइन। सो नेपालमा तपाईँले चाहिँ नेपाल बाहिर नेपालमै के गर्नुपर्छ भन्ने लेखिएको रहेछ। सो त्यही भएर चाहिँ आजको दिन तपाईँ नेपालमै बसेर नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ यस्तो राम्रो राम्रो अब आफ्नो चाहिँ पर्फर्मेन्सेसहरू दिइराख्नु भएको छ, गीतहरू दिइराख्नु भएको छ होइन।
thank you.
सो अब त्यो कुरा भयो होइन। अब यसो भनौँ, तपाईँले कति धेरै तपाईँले भन्नुभयो नि आजको डेटमा चाहिँ तपाईँ अब कतै कन्सर्ट गरिराख्नु भएको थियो, पर्फर्मेन्स दिइराख्नु भएको थियो भनेर। अब नेपाल आइडल भइसकेपछि त्यही माथि फर्स्ट नेपाल आइडल भनेपछि it's a special thing होइन। सो तपाईँले कति धेरै अब ठाउँ ठाउँमा गएर अब कन्सर्ट्सहरू अब इभेन्ट्सहरूमा चाहिँ पर्फर्मेन्सेसहरू दिनुभयो है।
हजुर,
सो त्यो पर्फर्मेन्स जसरी अब स्टेजमा जानुभन्दा अगाडि तपाईँ नर्भस फिल गर्नुहुन्छ कि हुँदैन?
सुरुमा चाहिँ एकदमै नर्भस फिल गरिरहेको थिएँ म होइन। अब किनभने अब एकैचोटि मासमा गएर उफ्रेको उफ्रेको नि मान्छे अब आफ्नो अगाडि कोहीले जज गर्दैछ भनिसकेपछि अब नर्भस त अभियसली हुन्छ, किनभने अब एकदमै एकदमै।
हजुर। जस नर्भस फिल गर्नुहुन्छ तपाईँ? सो अब नर्भस फिल गर्नुहुन्छ, तर अब तपाईँको अब त्यति फ्यान्सहरू हुनुहुन्छ अगाडि, तपाईँले कुरेर बसिराख्नु भएको छ कतिखेर बुद्ध लामाको गीत सुन्न पाइन्छ भनेर है। तर आफू चाहिँ नर्भस फिल गरिरहेको छु, सो नर्भसनेसले चाहिँ पर्फर्मेन्समा पक्कै पनि ह्याम्पर गर्छ। सो त्यो नर्भसनेसलाई चाहिँ कसरी चाहिँ तपाईँले मार्नुहुन्छ?
ए हजुर,
यो होइन, यो चाहिँ मैले हटाउनुपर्छ अनि स्टेजमा गएर बेस्ट दिनुपर्छ भने त्यो नर्भसनेसलाई चाहिँ कसरी किल गर्नुहुन्छ तपाईँ?
ए म यस्तो हुन्थ्यो भन्नाले पहिला चाहिँ एकदमै धेरै नर्भस हुन्थेँ होइन, र अहिले चाहिँ अब धेरै माहौलहरूमा अब घुलमिल भइसकेपछि त्यति भन्नाले अब स्टेज चढिसकेपछि अब के हुन्थ्यो भने अब स्टेज चढिसकेपछि अडियन्स पनि आफ्नो साथी साथी जस्तो लाग्ने के, आफ्नो साथी जस्तो, किनभने अडियन्स भनेको त अब उहाँहरू भनेको त उहाँहरूले नै हामीलाई बनाएको हो होइन। अब उहाँहरूकै मायाले गर्दा आज हामी यो ठाउँमा छौँ।
हजुर।
र मलाई चाहिँ के लाग्छ भने स्टेज चढिसकेपछि सबैजना हामी सबैजना रमाइलो गर्न आएको र म एउटा आर्टिस्ट नसम्झिकन उहाँहरू सँगसँगै नाचिरहेको छु, उहाँहरू सँगसँगै इन्जोय गरिरहेको छु, तर गाएको चाहिँ मैले गाइरहेको छु, तर उहाँ सँगसँगै म नाचिरहेको छु जस्तो लाग्छ अहिले चाहिँ।
हजुर।
पहिला चाहिँ एकदमै नर्भस हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छ।
त्यस अहिले चाहिँ आएर तपाईँले चाहिँ एउटा सिङ्गर अर एउटा अडियन्स नभएर के चाहिँ म एज एन अडियन्स नै म पनि उहाँ सँगसँगै रमाइलो गरिरहेको छु भने चाहिँ त्यो वेमा गएर चाहिँ त्यसरी चाहिँ nervousness, actually that's a good idea.
हजुर हजुर, आफ्नो nervousness clear गर्छ।
किन भनेपछि जतिजना पनि अहिले अब बुद्ध लामाजीलाई हेरिराख्नु भएको छ भनेपछि you can also try it होइन। मलाई एकदमै मन पऱ्यो तपाईँको तरिका टु क्लियर नर्भसनेस होइन।
एकदम।
नभए युजली मान्छेले या त पानी खान्छ या त एकछिन बसेर लामो सास फेर्छ भनेर भन्छ है। सो तपाईँको एक्चुली त्यो फिलिङ हुन्छ नि, म चाहिँ यहाँ एज अ पर्फर्मर होइन, म पनि एज एन अडियन्स नै छु, म पनि यहाँ हुन्छ नि होल एम्बियन्स इन्जोय गर्न आएको भनेर है। सो अब बुद्धजी तपाईँले चाहिँ होइन अब नेपाल आइडल भइसकेपछि कति धेरै गीतहरू रिलिज गर्नुभयो। सो तपाईँको फर्स्ट म्युजिक भिडियोको कुरा गरौँ, फर्स्ट गीतको कुरा गरौँ है।
हजुर हजुर, एकदम
सो तपाईँ किनभने फर्स्ट कुरा जहिले स्पेसल हुन्छ, तपाईँको कुन चाहिँ थियो तपाईँको फर्स्ट गीत चाहिँ जुन तपाईँले रिलिज गर्नुभयो,
एकदम। ए मेरो फर्स्ट गीत चाहिँ अब गीत भन्दा नि गजल, गजल हजुर, मेरो गजल थियो।
म्युजिक भिडियो भनौँ न? हजुर हजुर। त्यो तपाईँ आज हाम्रो कल कान्तिपुरको भ्युवर्सको लागि गुनगुनाइदिन सक्नुहुन्छ?
एकदम मजासँग।
हजुर।
यो चाहिँ अब स्पेसली एउटा गजल रहेको छ, एउटा प्रेमीले एउटा प्रेमिकाको बिचमा अब कस्तो सम्बन्ध छ भनेर भनिरहेको छ होइन। गीतको चाहिँ अब शब्दकार चाहिँ सुरेश वाग्लेज्यू हुनुहुन्छ भने यसको सङ्गीतकार हरि लम्साल हुनुहुन्छ, र यसको डिरेक्टर चाहिँ हाम्रो कान्तिपुर टेलिभिजनको डिरेक्टर हाम्रो अर्जुन अधिकारीज्यू हुनुहुन्छ भने सिङ्गर चाहिँ म छु। र हजुरहरूले अझै पनि हेर्न सक्नुहुन्छ गीतको टाइटलको नाम, गजलको टाइटलको नाम तिमी साथ भएपछि भगवान पनि चाहिँदैन भन्ने छ। हजुरहरूको माझ थोरै गुनगुनाउन चाहन्छु। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, हो तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, बिहान पनि चाहिँदैन, बिहान पनि चाहिँदैन, हो तिमी साथ भएपछि भगवान पनि चाहिँदैन। Thank you,
तपाईँको आवाज साँच्चै नै जादु नै छ बुद्धजी, त्यही भएर पनि तपाईँलाई चाहिँ अब अहिले अडियन्सहरूले यति रुचाइराख्नु भएको छ, त्यही भएर तपाईँ नेपाल आइडल बन्नुभएको रहेछ।
thank you.
जुन एउटा जादु छ, जुन तपाईँको आवाजलाई चाहिँ अडियन्सहरूलाई तपाईँप्रति अट्र्याक्ट गर्छ, सो त्यही भएर त्यो टाइममा नेपाल आइडलको अब जर्नीमा चाहिँ तपाईँको आवाजले चाहिँ जजेसहरूलाई चाहिँ यताउता जानै दिएन कि just focus was on Buddha Lama होइन। सो त्यही भएर चाहिँ here we have our first Nepal Idol Buddha Lama. अब बुद्धजी कुरा गरौँ है, अब तपाईँले तपाईँको फर्स्ट गीत एकदमै मजाले तपाईँले सम्झिनुहुन्छ त्यो मोमेन्ट रेकर्डिङको अनि म्युजिक भिडियो सुटको है। सो तर कहिलेकाहीँ अब मान्छे हो होइन, सो कहिलेकाहीँ कुनै पर्फर्मेन्स दिने बेला चाहिँ गीत गाउँदा गाउँदै कुनै गीतको लिरिक्स बिर्सिनु भएको छ तपाईँले?
एकदमै एकदमै, किनभने अब त्यो टाइममा चाहिँ अब जस्तो अडियन्सहरूसँग इन्जोय गरेको टाइममा चाहिँ होइन, अब घुलमिल्दा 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 सबै भाषण भुसुङै हुन्छ क्या, किन भन्नु न।
एकदमै त्यो मोमेन्टमा पस्नु भएर क्या है।
हजुर
अब म पनि अडियन्स चाहिँ ए ये गर्दा गर्दै होइन।
हजुर।
सो तपाईँले कुनै एकदमै त्यो मोमेन्ट याद छ, त्यो गीत याद छ कि यो ठाउँमा चाहिँ यो गीत गाउँदा चाहिँ यसको लिरिक्स मैले बिर्सेको थिएँ भनेर?
म अस्ति भर्खरैको कुरा हो होइन, हाम्रो एउटा प्रोग्राम थियो गोर्खामा प्रोग्राम थियो मेरो।
हजुर।
अब त्यतिखेर चाहिँ अब अडियन्स यति धेरै यति धेरै हुनुहुन्थ्यो कि, यति धेरै हुनुहुन्थ्यो कि है, अब सबैजनासँग अब मलाई अब स्टेज चढिसकेपछि अब अडियन्ससँग अब एकदमै झुम्दा झुम्दै झुम्दा झुम्दै अब गीत एकतिर गइरहेछ, म ट्र्याक एकतिर छ, अनि म चाहिँ एकतिर गाइरहेको रहेछु। अनि त्यसपछि एकैछिन एकैछिन म अरे झस्केँ कि म रियालिटीमा आइसकेपछि ओ my God, यो मैले के गर्दैछु भनेर अनि ठ्याक्कै त्यसपछि फेरि कभर गरेँ।
रियालिटीमा आउनुभयो। जस तर तपाईँको अडियन्सहरूले चाहिँ अब जुन अब एउटा सिङ्गर भइसक्यो, एउटा पर्फर्मर पनि हुनुपर्छ भनेर भनिन्छ होइन।
हजुर,
सो तपाईँको पर्फर्मेन्समा यति डुब्नु भयो होला कि तपाईँले चाहिँ त्यो लिरिक्स बिर्सेको पनि उहाँहरूले त्यो नोटिस गर्नु भएन होला जस्तो लाग्यो मलाई है।
सायद नोटिस गर्नु भएन। हजुर
सो अब बुद्धजी, अब अहिले अब तपाईँ अब फर्स्ट नेपाल आइडल भइसकेपछि कतिजनाले तपाईँले एज अ आफ्नो आइडल हेरिराख्नु भएको छ होला होइन, जसले अब अहिले म पनि अब नेपाली म्युजिक इन्डस्ट्रीमा आफ्नो करियर बनाउँछु, मलाई चाहिँ बुद्ध लामा जस्तै गर्नु छ, त्यस्तो राम्रो काम गर्नु छ भनेर तपाईँले एज एन आइडल लिइराख्नु भएको छ होला होइन। तपाईँको पनि छ होला बिफोर बिङ नेपाल आइडल तपाईँले पनि कति धेरै म्युजिसियन्सहरू सिङ्गरहरू एकदमै मनपर्छ होला। सो तपाईँले चाहिँ अब चान्स दियो भने कुन चाहिँ सिङ्गर अर म्युजिसियनसँग तपाईँले कोलाबरेट गर्न मन छ?
हजुर। अब सिङ्गर्सहरू भनेको चाहिँ अब अहिलेको हाम्रो नेपालको इन्डस्ट्रीमा चाहिँ, नेपाल अब म्युजिक इन्डस्ट्रीमा चाहिँ सबैजना एकदमै रमाइलो र राम्रो हुनुहुन्छ होइन। सबैजनाको आफ्नो क्वालिटीहरू छ, आफ्नो अब पोटेन्सियलहरू छ होइन।
हजुर, तर तपाईँलाई चाहिँ एकदम उहाँसँग चाहिँ मलाई काम गर्न मन छ, काम गर्न पाए पनि हुन्थ्यो भन्ने एउटा फिलिङ हुन्छ नि सबैजनालाई।
अब ए
कुनै हुनुहुन्छ त्यस्तो सिङ्गर अर म्युजिसियन उहाँ जससँग चाहिँ तपाईँलाई काम गर्न मन छ?
मलाई त काम भन्दा नि मलाई त सम्पूर्णसँग काम गर्न मन लाग्छ क्या, किन भन्नु न,
होइन, सम्पूर्णसँग त भइ नै हाल्यो होइन, तर अब तपाईँले चाहिँ अब पोइन्ट आउट गर्नुपर्दा चाहिँ उहाँ स्पेसली उहाँसँग चाहिँ मलाई काम गर्न मन छ, किनभने चाहिँ उहाँ as a musician or singer पहिल्यैदेखि नै मलाई एकदमै मनपर्ने मान्छे हो भनेर चाहिँ।
मलाई सिङ्गर भन्दा नि म्युजिसियनसँग काम गर्न बेसी मनपर्छ होइन।
हजुर,
अब उहाँ चाहिँ कम्पोजरहरू, कम्पोजर्स, हजुर, अर्जुन दासँग कम्पोजर कोलाबरेट गर्नु मन छ मलाई।
कम्पोजर, म्युजिसियन कम्पोजर। ए हजुर, सो उहाँसँग चाहिँ तपाईँले कोलाबरेट गर्न काम मन छ।
हजुर
सो let's चाहिँ अब तपाईँको अब विस पुरा होस् है। अब बुद्धजी, अब तपाईँको कुरा गरौँ होइन, अब यो त भयो कोलाबोरेसनको कुरा।
हजुर।
अब नेपाल आइडल भइसकेपछि त ओभरनाइट सेलिब्रिटी हुनुहुन्छ, सबैजनाले तपाईँलाई फलो गर्नुहुन्छ होइन, तपाईँको अब म्युजिक भिडियोजहरू पनि मिलियन्सको भ्युजमा पुग्छ है। सो यदि तपाईँले होइन कसैलाई डेट गर्नु पऱ्यो अरे, कुनै सेलिब्रिटी अर सिङ्गर भनौँ है, अब किनभने मान्छे भइसक्यो एउटा आफ्नो एउटा रोमान्टिक साइड पनि हुन्छ, अब मान्छे भइसकेपछि होइन मायामा परिन्छ होइन। सो यदि तपाईँ कसैलाई डेट गर्नुहुन्थ्यो भनेपछि होइन, singer or celebrity, actor, actresses, अरू कुनै पनि अब स्पोर्ट्स पर्सन है, सिङ्गर एन्ड सेलिब्रिटी कसैलाई डेट गर्नु पऱ्यो भने कसलाई गर्नुहुन्थ्यो होला?
डेट फर्स्ट अफ अल भन्नुपर्दाखेरि चाहिँ मेरो माइन्डमै त्यस्तो कुराहरू आउँदैन।
होइन, सोच्नुहोस् न एकचोटि, बुद्ध लामाजी मायामा पर्नु भयो अरे है, सेलिब्रिटी एकदमै त्यो सेलिब्रिटी चाहिँ मलाई एकदमै मनपर्छ भनेर।
माया
सो कोही सेलिब्रिटी हुन्छ जसरी अब म यस्तो हेर्दा चाहिँ अब मलाई चाहिँ को चाहिँ मनपर्छ भन्दा अब अहिले चाहिँ अब भनौँ न कतिजनाको फेभरेट चाहिँ अनमोल केसी हुनुहुन्छ, म उहाँलाई डेट गर्न चाहन्छु भनेर भन्नुहुन्छ, कसरी औ वा मलाई साम्राज्ञी मन, कतिजनाले भनिराख्नु भएको होला मलाई अब बुद्ध लामा एकदमै क्युट लाग्छ होइन, म उहाँलाई डेट गर्थेँ होला भनेर सोचिराख्नु भएको छ होला, you never know तपाईँको फ्यान्सहरूले। सो त्यसै गरी अब बुद्ध लामाजीले कसैलाई डेट गर्नु पऱ्यो भने if you, किनभने जसरी तपाईँ यसो हेर्नुहुन्छ नि त, सिङ्गर यो सिङ्गर मलाई अति मनपर्छ, यो एक्ट्रेस अर हुन्छ एक्ट्रेस अर स्पोर्ट्स पर्सन मलाई एकदमै मनपर्छ, उहाँलाई डेट गर्थ्यो होला म भनेर, त्यस्तो छैन, सोच्नु भएको छैन त्यस्तो?
छैन, मैले त्यस्तो सोचेको चाहिँ छैन।
त्यसो भए यस्तो हेर्दा चाहिँ बुद्ध लामा अनरोमान्टिक मान्छे हो।
रोमान्टिक
अब तपाईँले भन्नुभयो भने त्यस्तो कोही पनि छैन, कसैमाथि मेरो क्रस पनि छैन, कुनै सेलिब्रिटी अर सिङ्गरलाई मलाई त्यस्तो मन पनि पर्दैन भनेपछि अनरोमान्टिक नै होला हो?
होइन, म अब ठाउँ अनुसार रोमान्टिक हुन्छ नि।
ए ओके, अब ठाउँ अनुसार भनेपछि त्यो चाहिँ एकछिनमा विचार गर्नुपर्ने भयो है। अब त्यस्तो भनेपछि अब सोच्नै पर्ने भयो, ठाउँ अनुसार भनेपछि अब स्टेजमा पर्फर्म गर्दा अर्कै है, रेकर्डिङ गर्दा अर्कै, एक्लै हुँदा अर्कै हो जस्तो लाग्यो त्यसो भए
कहिलेकाहीँ।
है। अब त्यसो बेला ठिकै छ, अब ठिकै। अब पर्फर्मेन्सेसको कुरा गरौँ तपाईँको है, अब तपाईँले त कति ठाउँमा पर्फर्म गरिसक्नुभयो, कति देश पनि घुमिसक्नुभयो है तपाईँको टुरको दौरान।
हजुर।
अब कति धेरै भेन्यू पनि हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट भेन्यू, कुनै चाहिँ इन्डोर भेन्यू, कुनै चाहिँ आउटडोर भेन्यू हुन्छ। सो अहिलेसम्म जति पनि ठाउँमा तपाईँले भेन्युजहरूको कुरा गरौँ, म पर्फर्म गर्नुभएको छ है, तपाईँले चाहिँ एकदमै मन परेको भेन्यू चाहिँ तपाईँ एकदमै एन्जोय गर्नुभयो, the light, the stage, the हुन्छ नि अडियन्सको कुरा गरौँ एज अ होल सबै, सो त्यो भेन्यू चाहिँ मलाई अति नै मन परेको थियो, एकदमै मजा आएको थियो पर्फर्म गर्नमा भन्दा चाहिँ कुन चाहिँ सम्झिनुहुन्छ अहिले?
अब मलाई चाहिँ एकदमै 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 मन परेको भनेको चाहिँ हामी अस्ट्रेलियामा चाहिँ एउटा स्टेडियमको, त्यो स्टेडियमको नाम चाहिँ त्यति याद भएन मलाई, जो हामी अस्ट्रेलियामा पर्फर्म गर्दाखेरि अब भन्नाले फर्स्ट टाइम अब एउटा नेपालीले भन्छ त्यहाँ पर्फर्म गरेको थियो भनेर चाहिँ होइन, आर्टिस्टले, नेपाली आर्टिस्टले त्यहाँ पर्फर्म गरेको थियो भन्दै थियो, मलाई त्यस्तो भनिरहेको थियो।
हजुर हजुर। हजुर।
अनि सो कस्तो रहेछ भनेर एक्चुली मैले स्टेज हेरेँ, एकदमै राम्रो थियो, एकदमै ठुलो थियो। अब भन्नाले अब हलिउड त खासै नभनौँ होइन, बलिउडसम्मको त्यहाँ पर्फर्मेन्स गर्दो रहेछन् होइन, अब भन्नाले अब आर्टिस्टहरूले।
हजुर।
सो एक्चुली मलाई पनि एकदमै हेर्न मन लागिरहेको थियो। सो त्यहाँ भित्र पसेँ, भित्र पसिसकेपछि एउटा छुट्टै फिल आयो क्या, जो अब लाइट्सहरूदेखि लिएर लाइट्स एन्ड क्यामेरादेखि लिएर सबै एकदमै दामी थियो, एकदमै बबाल थियो।
हजुर।
सो लाइभ ब्यान्डसँग पर्फर्मेन्स गर्न पाउँदा झन् सुनमा सुगन्ध भएको थियो।
हजुर।
र त्यो स्टुडियमको नाम चाहिँ त्यति याद भएन मलाई, त्यो
हजुर। जस्तो तपाईँ अस्ट्रेलियाको त्यो टुर चाहिँ तपाईँ सम्झिनुहुन्छ एज the best venue अहिलेसम्म तपाईँले पर्फर्म गर्नुभएकोमा।
सायद हजुर।
अब अडियन्सको कुरा गरौँ है, अब बुद्ध लामा स्टेजमा चढिसकेपछि त कति हो कति त्यहाँ बुद्ध बुद्ध भनेर पुरा हुटिङ गर्ने मान्छे। सो अहिलेसम्म एकदमै अहिलेसम्म तपाईँले अनएक्सपेक्टेड रेस्पोन्स पाउनुभएको अडियन्स कुन चाहिँ ठाउँमा थियो, कुन चाहिँ इभेन्टमा तपाईँले पाउनुभयो? किन युजली त अब तपाईँ as a first Nepal Idol गइसकेपछि रेस्पोन्स त पक्कै पनि राम्रो नै आउँछ, तर यतिसम्म आउँछ होला भन्ने सोचिराख्नुहुन्छ नि त तपाईँहरू, तर त्यहाँ गएपछि ओ my God जस्तो फिलिङ चाहिँ कुन चाहिँ इभेन्टमा आएको थियो फ्रम the audience side,
ए म भन्नाले नेपालमा कि ए है भन्नाले म चाहिँ अब भन्नाले हाम्रो नेपाल आइडलको कन्ट्र्याक्ट सकिएको धेरै लगभग भएको पनि छैन होइन, कन्ट्र्याक्ट सकिसक्यो नि त।
नेपालमा बाहिर जता पनि? हजुर।
अब नेपाल आइडलको कन्ट्र्याक्टको बारेमा कुरा गरौँ कि अहिलेको मेरो आफ्नै पर्सनल
होइन होइन, यसो जसरी मैले भन्न खोजेको तपाईँ जसरी कुनै अब तपाईँ अब इभेन्ट्सहरूमा जानुहुन्छ पर्फर्म गर्नको लागि
होइन, मैले भनेको कि हामी तिनजनाको भनेको कि मेरो पर्सनल, ए पर्सनल चाहिँ म त्यति बाहिरतिर होइन गरेँ र यो अब हाम्रो देशमा पनि गऱ्यौँ होइन।
होइन, तपाईँको आफ्नो आफ्नो पर्सनल, तपाईँको पर्सनल तपाईँको। हजुर।
र मलाई अनएक्सपेक्टेड फिल भएको भनेको चाहिँ म अस्ति भर्खरै उहाँ पाहाडतिर एकचोटि गर्न गइरहेको थिएँ, किनभने त्यहाँतिर सबैजनाले बुद्ध लामा बुद्ध लामा भने मलाई एकदमै उस लाग्यो कि मन पऱ्यो कि, जस्ट भन्नाले अब सहरमा मात्र नभइकन अब गाउँ गाउँसम्म विकट विकट ठाउँमा पनि सुन्दर रहेछन् कि, त्यही भएर पनि मलाई एकदमै रमाइलो लाग्यो।
हजुर। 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 हजुर।
कस्तो रहेछ अब जतिसुकै आए पनि अब आयो होइन, अब के गरौँ, अब आयो रमाइलो गर्ने हो भनेर गयो।
हजुर।
सुरुमा त हेरेँ त्यति आएन खासै है, त्यति आएन, लागेन, ठिकै छ ठिकै छ केही छैन।
हजुर। पहिला धेरै मान्छे आए जस्तो लागेन तपाईँलाई? ठिकै छ, अब यतिको लागि भए पनि गाउँछु भनेर सोचिराख्नु भएको थियो होला।
अनि त्यसपछि चेन्ज गरेँ, त्यसपछि थोरै रात हुँदै गयो, थोरै चेन्ज गरेँ है, त्यो कपडा सपडा चेन्ज गरिसकेपछि म अब बुद्ध लामालाई बोलाउँदैछु, the first Nepal Idol something के के भनेर मलाई बोला। स्टेजमा यस्तो जान खोज्दाखेरि चाहिँ अडियन्सको यति धेरै भन्छ नि, जस्तो के भन्छ एकदमै क्राउड के एकदमै धेरै एकदमै धेरै क्राउडले एकैचोटि एकै स्वरमा कराए जस्तो कि होइन, मान्छे त थोरै थियो, यत्रो धेरै चाहिँ कहाँबाट आयो भने।
भिड चाहिँ। हजुर। आवाज चाहिँ कहाँबाट आयो होइन?
अनि त्यसपछि यस्तो स्टेज चढेर जाँदाखेरि त छरपष्टै एकदमै धेरै हुने नि त, ओ my God, त यस्तो ठाउँमा पनि यति धेरै मान्छे हुने हुने है, जस्तो अब एउटा कलाकारलाई गर्ने सम्मानहरू यति माया धेरै है हजुरहरूको भनेर मैले उहाँ स्टेजमा पनि भनेको थिएँ होइन।
हजुर।
सो त्यो अनएक्सपेक्टेड
त्यो चाहिँ अहिले एकदमै अहिलेसम्मको अनएक्सपेक्टेड अडियन्सको रेस्पोन्स चाहिँ। सो I'm actually surprise कि मैले चाहिँ यस्तो एक्सपेक्ट गरिरहेको थिएँ तपाईँको साइडबाट है, तपाईँले चाहिँ म काठमाडौँमा पर्फर्म गर्दा, अरू पोखरामा पर्फर्म गर्दा, अरू म बाहिर देशमा पर्फर्म गर्दा त्यो अडियन्सबाट चाहिँ यस्तो राम्रो रेस्पोन्स पाएको थिएँ भनेर भन्नुहुन्छ होला भनेर।
हजुर
तर मलाई एकदमै खुसी लाग्यो कि तपाईँको एक्सपिरियन्स एकदमै नौलो तर एकदमै राम्रो रहेको छ। किन भनेपछि युजली अब आर्टिस्ट भइसकेपछि कस्तो लाग्छ भन्दाखेरि जुन ठाउँमा चाहिँ अब पहुँच छ मिडियाको, टिभीको, रेडियोको होइन, त्यो ठाउँमा चाहिँ हामीलाई बढी सुन्छ, हामीलाई धेरै उनीहरूले फलो गर्छ जस्तो लागिरहेको थियो तपाईँलाई।
एकदमै हजुर
तर त्यो एकदमै विकट ठाउँमा चाहिँ तपाईँले त्यस्तो राम्रो रेस्पोन्स पाउँदा पक्कै पनि कलाको चाहिँ सम्मान सबै ठाउँमा हुँदो रहेछ भन्ने फिल आयो है।
हजुर एकदम एकदम एकदम
So actually that's a good thing to know, किन भनेपछि यस एज बिङ आर्टिस्ट हामीलाई चाहिँ हाम्रो कलाको लागि नै सबैले सम्झियोस् भन्ने हाम्रो चाहना रहेको हुन्छ। सो विथ that note अहिलेको लागि it's time for commercial break, but don't go anywhere because Buddha Lama is in the house today.
आजको यो शुक्रबार साँझलाई अझ सुमधुर बनाउनुको लागि हामी माझ हुनुहुन्छ बुद्ध लामाज्यू। सो बुद्ध लामा भएको ठाउँमा चाहिँ गीत सङ्गीत चाहिँ हुनैपर्छ। So now guys, time for something special. So उहाँको अहिलेको एकदमै हिट नम्बर सानी नरिसाउनले चाहिँ तहल्का नै मचाएको छ होइन। सो आजको यो मोमेन्टमा चाहिँ त्यो गीत चाहिँ हामीले सुन्नै पर्छ, because it's live so अनि लाइभ पर्फर्मेन्स चाहिँ हुनैपर्छ। सो बुद्धजी, तपाईँको साइडबाट हाम्रो स्पेसली हाम्रो भ्युवर्सहरूको लागि सानी नरिसाउनु प्लिज गाइदिनुहोस् न।
ओके, हुन्छ। यसको शब्द सङ्गीत चाहिँ आशुसेन लामाले गरेको हो भने अब स्वर चाहिँ मेरो छ। यसको सङ्गीत संयोजन चाहिँ हाम्रो फणेन्द्र राई दाइले गर्नुभएको छ र यसको भिडियो चाहिँ हाम्रो एपी वानद्वारा गरिएको छ। सो म फर्स्ट अफ अल त्यो गीत गाउनुभन्दा अगाडि अब देशमा मात्र नभइकन विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनी र हाम्रो नेपाली दाजुभाइ मात्र नभइकन हाम्रा इन्डियामादेखि लिएर हाम्रो सम्पूर्ण ठाउँ ठाउँमा सम्पूर्णलाई एकदमै धेरै thank you so much अनि शुक्रिया अदा करना चाहता हूँ मैं। र गीत गाउँछु म। जिन्दगी हाम्रो जिन्दगी हाम्रो बगेको खोला, फेरि है भेटा होला नहोला, आजको दिन एरी सानी किन ए मरिमालानु के छ र, सानी नरिसाउन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन, सानी नरिसाउन, मलाई फकाउन आउँदैन। Thank you,
यस्तो मजाले गीत गायो भने चाहिँ पक्कै पनि जस्तो रिसाएको मान्छे पनि चाहिँ मानिहाल्नुहुन्छ है। सो बुद्ध लामाजी, धेरै धेरै धन्यवाद हाम्रो सोमा आइदिनु भयो, यस्तो मिठो गीत गाएर सुनाइदिनु भयो हाम्रो भ्युवर्सहरूको लागि।
thank you so much.
सो जानुभन्दा अगाडि तपाईँको फ्यान्स, तपाईँको फलोवर्स, तपाईँको सपोर्टर्सहरूलाई के भन्न चाहनुहुन्छ यता भन्नु।
Okay, first of all त हाम्रो कान्तिपुर टेलिभिजन, कान्तिपुर कललाई एकदमै धेरै धन्यवाद छ। सो मलाई यहाँसम्म बोलाइदिनु भयो है। देखि लिएर हाम्रो फ्यान्सहरू त अब छँदैछ, उहाँलाई चाहिँ एकदमै मोरी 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 धन्यवाद दिन चाहन्छु, किनभने आज फ्यान्सहरू छ त बुद्ध लामा छ। सो त्यो टाइममादेखि लिएर अहिलेसम्मको जर्नीमा जो जति मलाई माया गरिराख्नु भएको छ र अघिल्लो र पछिल्लो क्रमभन्दा नि अझै अगाडि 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 झन् झन् धेरै धेरै माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ। र यो बुद्ध लामालाई माया स्वरूप आशीर्वाद दिए पुग्छ र हजुरहरूको आशीर्वाद र हजुरहरूको मायाको एकदम धेरै खाँचो पनि जस्तो अगाडिको क्रममा अब मेरो नयाँ नयाँ गीतहरू पनि आउँदैछन्, एकदमै बजारमा एकदमै छरपष्ट हुँदैछन्। सो रेडी भएर बस्नुहोला, मेरो नयाँ गीत पनि आउँदैछ। Thank you so much भन्न चाहन्छु यहाँहरूको मायालाई। Thank you so much,
Thank you so much Buddhaji.
thank you.
So आज अब कुराकानी गर्दा समय पनि सकिसक्यो है। सो धेरै कुरा गर्नको लागि मेबी नेक्स्ट टाइम है।
Okay,
so तपाईँको सबै अब एल्बम्स म्युजिकको लागि all the very best. So आजको लागि गाइज यति नै।
thank you so much.
हाम्रो बुद्ध लामाज्यू the first Nepal idol हुनुहुन्छ हामीमा। सो आज बुद्ध लामाज्यूको तर्फबाट अनि म निलमको साइडबाट have a fantastic Friday भन्दै हामी बाई बाई गरौँ है त। Bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.